झन्डा लिएर हानगुकसम्म जाँदै हुन्छ तपाईँ है?
फर्किनेलाई लिएर आउनु नि फेरि।
केही
समयको लागि चाहिँ अब आफ्नो देशको माया हुँदा हुँदै पनि छोड्नु पर्यो होइन।
हजुर हजुर,
अब आफ्नो देशलाई छोडेर पनि केही समयको लागि हो, कर्मभूमिमा कर्म गरेर फेरि नेपालमै हामी एकजुट भएर केही गर्छौँ है।
हेर्नुहोस् है, हेर्नुहोस् ल,
तपाईँहरू पनि यही प्रोसेसमा हो, चाँडो प्रोसेस भएर छिटो आउनु। सोलमा गएर चाहिँ मेक्जु र
व्यवस्था मिलाउने काम तपाईँको है।
सोजु
तपाईँको। जाने अब ल
राम्ररी बस्नु, कुरा गर्दै गरौँ ल।
ल दिनेश सर, फाइनल्ली है, अब चाहिँ ल राम्रोसँग जानु, टेक केयर है।
मैले त यार रोएको हेर्नु पाउँछ भनेर आएको, एयरपोर्ट गएको कोही पनि रुँदैन त हौ।
सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू भ्लग। तर आजको भ्लग चाहिँ अलिकति एक्स्ट्रा खालको, अलिकति फरक छ होइन। सो किनभने चाहिँ हामी आज चाहिँ स्पेसली एकजना आत्मीय मित्र होइन, आत्मीय साथी चाहिँ लाई चाहिँ हामी बिदाई गर्न गइरहेछौँ एयरपोर्ट होइन। त्यही भएर आज चाहिँ म चाहिँ यो पठाओ भ्लग नभएर ऱ्यान्डमली बनाउन गइरहेको छु। सो त्यही नै हो, हेर्नु होला होइन। अहिले चाहिँ 2:30 भइसकेको छ होइन। अनि हामी चाहिँ रुमबाट निस्किसकेको छौँ, चक्र भाइ र म होइन, दिनेश सरलाई चाहिँ बिदाई गर्नको लागि भनेर निस्किरहेको छौँ है। अनि उहाँको चाहिँ एक्ज्याक्ट खै फ्लाइट चाहिँ कति बजे भनेर मैले नै सोधिरहेको थिइनँ होइन। जे होस् 3 बजीसम्म चाहिँ पुग्नुपर्ने भन्ने कुरा बुझ्यो होइन, त्यही हिसाबले हामी गइरहेको छौँ। अब त्यही नै हो, हामी नेपालीहरूको एउटै पीडा भनेको होइन, एउटा साझा समस्या, साझा पीडा भनेको नै अब विदेशी हो है। अब सुन्दा कुरा गर्दाखेरि दुःख पनि लाग्छ, तर के गर्ने, आफ्नो ब्राइट फ्युचरको लागि जानु पनि पर्ने हुन्छ होइन। नेपालमा कुनै अलि एउटा भनौँ न, नेपालमा चाहिँ खासै अब अप्सनहरू छैन नि त, राम्रो अपर्च्युनिटीहरू राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ प्रायः युवाहरू विदेशिनु भनेको एउटा नेपालको एउटा यो के भन्छ कल्चरै जस्तो भइसकेको छ होइन। सो त्यही नै हो, अब एउटा ब्राइट फ्युचर त सबैले खोज्नै पर्ने हुन्छ होइन। सकेसम्म नेपालै बस्छौँ भन्ने त हो है, अब भएन भने त जानु पनि पर्छ। सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँनिर एयरपोर्ट आइपुग्नै आँटेको छौँ है। अनि चट्टसँगले अब हामीले चाहिँ खाता साता किन्नुपर्ने हुन्छ, यतैबाट हामी चाहिँ अब खाता किनेर लान्छौँ है। यहाँभित्र चाहिँ के हो, घुम्ने ठाउँ पनि छ क्या भाइ? त्यस्तै त्यस्तै लाग्यो त हौ, मान्छेहरू घुमिरहेछ। खाता किनौँ त ल।
कुन लाने?
यो कति जुन लाए पनि 100 100 होइन, यो एउटा यस्तो एउटा यस्तो लैजाउँ, कस्तो कस्तो लैजाउँ भाइ?
100।
यो एउटा अनि ल ठिक छ नि ल।
मलाई यस्तै मनपर्छ।
बाइकवालाले कति लग्यो भने त? यो बाइकवालाले कति?
तिनवटा लग्यो, एउटा आन्टीलाई दिएँ, दुईटा मैले राखेँ।
एउटा लगे 100, दुईवटा लगे 50 होइन?
होइन, 200 रुपियाँ भयो।
ए त्यस्तो हो।
ए त्यस्तो हो।
कुछ भी।
अब एउटा एउटा किन त म तपाईँलाई 200 रुपियाँ हिसाब राख्छु त, तपाईँले राख्नु म नराख्नु त खाता लाटी जस्तो कसो विषयमा अब पुल पुल नगर्नु।
ए ल, यो बोक त भाइ, म पैसा दिन्छु। बहिनी पैसा लिनु त।
अब होला कि आन्टी कस्तो गर्नुभयो?
ए पालो पालो बेच्नु पनि
ए यस्तो पो हुन्छ? कस्तो पालो पालो भन्नाले?
गाह्रो रहेछ हौ तपाईँहरूलाई पनि दिदीहरू।
कस्तो अब कस्तो घन्टा घन्टा टाइम हुन्छ कि क्या आन्टी? कति कति बेला बेच्ने भन्ने हुन्छ कि कस्तो?
हामी मिलेरै बेच्दा छौँ एकैतिर
ए
ए पालो पालो भइगयो त।
पालै पालो मिलेर बेच्दा छौँ।
ए
तिनीहरूसँग बहिनी अझ मिलेर फुलमा लागेको नगरपालिकाको दिँदैन।
हजुर हजुर। दिनमा कति फाइदा हुन्छ दिदी?
अब नगरपालिकाले पैसा दिएपछि फलाइ चलेपछि 1000-1200 हुन्छ बाबु, नत्र त कहिले त त्यस्तो भन्छ।
ए राम्रो रहेछ, राम्रो रहेछ दिदी।
ल ल
ल सो गाइस, हामी चाहिँ खाता साता किनेर अब यहाँबाट गइसकेको छौँ है। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी प्रवेश गरिसकेका छौँ। आम्मामा, एयरपोर्ट भनेको त एयरपोर्टै हो नि भाइ है।
एयरपोर्टै हो नि हौ।
यो चाहिँ तल यो मान्छे विदेशबाट आउँदाखेरि के अरे लिन जाने ठाउँ है तलतिर चाहिँ। म सुरुमा झुक्किएर यतै आएर यार दिमाग खराब।
ए कहिले?
पहिला एकचोटि थाहा नहुँदाखेरि। वाउ कस्तो राम्रो देखिन्छ है एयरपोर्ट भनेको त एयरपोर्ट हो नि यार। तर पहिलाभन्दा त सफा होला है, यो पनि सफा गरेको होला जस्तो लाग्यो यो पनि। अरू यता होइन नि, हामी त कता जाने भने यता पो त, एकछिन है, यता हो नि, यता चाहिँ हो कि। वाउ, यहाँ गएर हामी पार्किङ गर्नुपर्ने हुन्छ चट्ट लाएर होइन।
बाइकको पार्किङ चाहिँ यतातिर छ है गाइजहरू होइन। तपाईँहरूले पनि यदि हेर्नुभयो भने थाहा छैन भने सिधा आएर यता माथितिर छिर्नु भने यतातिर छ।
ल ठाउँै छैन है क्या,
आमामा कति धेरै हो ठाउँ पनि। कार पार्किङ पनि यतै छ, बाइक पार्किङ पनि यतै छ होइन।
त म गर्छु।
तिमी छ र त भाइ, म यहाँनिर राख्छु। कता राखिदिउँ त? आमामा यस्तो प्याक छ त यार, दिउँसो त पुरै प्याक हुँदो रहेछ नि त यहाँ त। कहाँ राखिदिउँ दाइ? स्कुटी छेउमा? ओके, यो निकाल्नलाई त गाह्रो हुन्छ नि त भरे। ठिकै छ। ल पार्किङ पनि भइसक्यो होइन। टिकट अहिले काट्नुपर्ने हो दाइ?
निस्किने बेला।
ए निस्किने बेला हो,
निस्किने हो तपाईँ?
भरे काट्नुपर्ने र टिकट चाहिँ होइन। यताबाट जाउँ है। अत्था घाम पो लाग्यो त लास्टै पोल्यो। दिउँसो पो धेरै हुँदो रहेछ त मान्छे त भाइ होइन।
जबसम्म चाहिँ हामी नै विदेश नगइन्जेलसम्म यहाँ आउने क्रम चाहिँ जारी नै रहनेछ।
हामी त धेरैचोटि पो आइसक्यौँ त, धेरैजना हामीले बिदा गरिसक्यौँ है यहाँ चाहिँ आएर।
नै गइहाल्छ, त्यहाँदेखि आउन सम्भव पनि भइँदैन होला।
अब कुन दिन हो हाम्रो पनि त्यही हो पारा होइन। बरु बेलुका कम हुन्छ होइन, अहिले त कति धेरै हेर न है। भयो यार,
A few moments later.
हेर्नुहोस् है, हेर्नुहोस् ल मामा, ल ढोक गऱ्यो मामा। दिनु सर ल है त।
हजुर नमस्कार सर,
खै त तपाईँहरूको टिम एक्लै मात्रै हो, तपाईँ मात्रै हो?
हामी छरेर बसिरहेको छौँ।
ए हो त्यस्तो हो। कति बेला आइपुग्नु भएको?
अघि 2:30 बजे।
2:30 बजे। ए अब यो वेटहरू गरिसक्नु भयो त यो सामानहरू?
सामानहरू भएकै छैन, अब बाँकी छ, बाँकी छ।
हजुर बाँकी छ। ए गर्नुपर्ने होला नि त यहाँ परतिर लगेर
यो लास्टमा भन्छ अरे।
लास्टमा अरे। चक्र भाइलाई मात्रै फोकस भइरहेछ आज। दिनु सर, झाप्पासँगले नेपालको होइन झन्डा लिएर
ल
झन्डा
हानगुकसम्म जाँदै हुन्छ तपाईँ है?
केही समयको लागि चाहिँ अब
फर्किनेलाई लिएर आउनु नि फेरि।
हजुर हजुर,
आफ्नो देशको माया हुँदा हुँदै पनि छोड्नु पर्यो होइन। अब आफ्नो देशलाई छोडेर पनि केही समयको लागि हो, कर्मभूमिमा कर्म गरेर फेरि नेपालमै हामी एकजुट भएर केही गर्छौँ है।
एकदम एकदम गर्ने नै यही हो होइन।
अहिले त्यति नै। हजुर सर,
अब नेपालमा धेरै अपर्च्युनिटी नभइसकेपछि हाम्रो अप्सन नै यही हो होइन।
हो एकदम हजुर सर।
ब्राइट फ्युचरको लागि जो पनि जानुपर्ने हुन्छ। ल चक्र भाइ यसो स्यास लगाइदेऊ न त।
नबिर्सिकन मैले पनि मेसेज गर्नु आउनुहुन्छ।
स्यास यसो समाइदिनु यस्तो पसिना आएर म त।
ए दाइ पनि हेर्नु है दाइ, हेर्नु सँगै होला होइन तपाईँहरू? जाने सँगै काम छुट्टा छुट्टै। ए कतिजना अहिले टिम चाहिँ कतिजना छ आजको फ्लाइट चाहिँ टोटल?
106 जना होला, त्यहाँ कमिटी अरू अरू होला।
ए सबै मेनु मेनु होइन?
Menu agree.
ए एग्रिमेन्ट छ तपाईँ? एग्री कि मेनु? मेनु हो।
भेट्न पनि पाइरहेको छैन।
ल हाम्रो यहाँ महेश दाईले चाहिँ दिनेश दाईलाई चाहिँ बिदाई गर्न लागिराख्नु भएको छ।
गोर्खे।
गोर्खे गोर्खे एकजना दाई यता गोर्खे दाई हुनुहुन्छ।
हुन्छ होला, यतिकै लगाइदिएँ ल मैले।
हुन्छ ल, हुन्छ हुन्छ। ल के भन्नुहुन्छ है त, म
ल दिनेश सर होइन, राम्रोसँग जानु, शुभ यात्रा, सपनाको सहर जाँदै हुन्छ होइन। आफ्नो राम्रोसँगले ख्याल गर्नु, पैसा टन्नै कमाउनु, नेपाल आएर बवाल धुम मचाउने हो होइन। त्यही नै हो अरू त।
धेरै लडीबडी नगर्नु।
काजाङनिमको छोरीसँग लभ नपर्नु।
उता गर्मीले त मर्ने रहेछ यार।
जाउँ उता फोटो खिच्नु, हिँड्नु ल।
ओके सलाम।
खिच्यो होइन फोटो? ल जाउँ। हाम्रो चाहिँ यहाँ फोटो सेसन पनि सकिसकेको छ होइन। ए ए टु जेड है, कञ्चन सरको ग्रुपै रहेछ टक्क।
खोइ कञ्चन सर?
ओ कञ्चन सरको ए टु जेड कोरियनको चाहिँ रहेछ क्या, टी सर्टै रहेछ क्या।
पोखरा
ल कता भर्ने हो? नाम टिप्नु चाहिँ जाउँ।
नाम टिप्न पर जानु।
ल जाउँ।
तपाईँहरू पनि यही प्रोसेसमा हो, एकदम चाँडो प्रोसेस भएर छिटो आउनु। सोलमा गएर चाहिँ मेक्जु र
व्यवस्था मिलाउने काम तपाईँको है।
तपाईँको। ल त्यहाँ साजङले चाहिँ भनिदिनु पऱ्यो क्या अलिक चाँडै, अब यसो हाम्रो टक्क होइन गरिदिनु पऱ्यो भनेर।
मेरो सरहरू यस्तो यस्तो आउनु हुँदैछ, इस्यु गरिदिनु पऱ्यो साजाङनिम भनेर चाहिँ म त ठ्याक्क।
डटफट मिलाउनु पऱ्यो है दिनेश सर।
त्यो कुरा चाहिँ पुऱ्याइदिनु है।
साजङसँग।
देश अर्थतन्त्र र देश कहाँ छ भन्ने कुरा त यो पनि एउटा शिक्षा हो।
हजुर हस् 100% मामा, दिनानुदिन होइन यत्तिकै हुन्छ नि त मान्छेहरू है,
हेर्नुहोस्, यो भनेको देशको अर्थतन्त्र भन्ने कुरा कस्तो छ, त्यो देशको अवस्था कस्तो छ भन्ने कुरा यसरी
झल्काउँछ यसले होइन। चक्र भाइ कस्तो फिल भयो तिमीलाई?
हजुर मैले त यार रोएको हेर्नु पाउँछ होला भनेर आएको, एयरपोर्ट गएर त कोही पनि रुँदैन त हौ।
ए रुँदै थियो यहाँ कर्तिर, मैले त देखेँ।
कहाँ ए तेरिका मलाई हेर्ने इच्छा थियो।
कुछ भी।
कोरिया जाँदाखेरि त खुब रुने गरेको थियो नि त भिडियोहरूतिर त, अनि म पनि प्रत्यक्ष हेर्नु भनेर आएको, पार लागेन।
त्यस्तो है। हामी चाहिँ अब होइन एक नम्बर गेटमा जाँदैछौँ। ल दिनेश सर अब सँगै सिल टेस्ट गरियो होइन, तपाईँ चाहिँ जाँदै हुनुहुन्छ गएर टक्क।
तपाईँको अनि एकदम भगवान्ले चाँडै, भगवान्ले होइन साउजीले
साउजीले साजङनिमले जाने अब। ल
राम्ररी बस्नु, कुरा गर्दै गरौँ ल।
ल सर ल राम्रोसँग जानु दिनेश सर है। ल है सर ल राम्रोसँग आफ्नो ख्याल गर्नु होइन, चट्टसँगले अब मौका मिल्यो भने हामी पनि आउँछौँ।
जाँदा जाँदा दुईवटा बाटो फेरि भयो।
उतै भेट्नुपर्छ। एकदम एकदम सर ल। ल दिनेश सर फाइनल्ली है अब चाहिँ ल राम्रोसँग जानु, टेक केयर है। मामा अब के गर्नु त, अब चाहिँ फाइनली हामी पनि थोरै यता मास्टर निस्किनु पर्ने छ।
होइन अब छुट्यो। हस् ए हस् ल है त, मैले भनिहालेँ, हिजो गयो नभन्नु, यसो कहिले काहीँ आउँदै गर्नु।
हजुर हजुर आउँछौँ नि मामा, अस्ति पनि हामीले धेरै कुरा गऱ्यौँ है।
फ्रेसनेस हुनलाई
हजुर ल मामा ल ल मामा है त।
है त।
ल यता पनि हाम्रो मामै त भन्नुपर्ने होला।
ल
ए हो कान्छा मामा ठुलो मामा होइन।
ल ल मामाहरू लाग्यो है हामी है।
खै त गणेश सरहरू चाहिँ त्यो मान्छे पुऱ्याउनु गइरह हो।
त्यो के अरे भैरवा जाने दिदीलाई
त्यही त, यो त इन्टरनेसनल हो होइन। देख्यौ नि भाइ होइन, मान्छे कति रुँदो रहेछ देख्यौ होइन।
देख्यो देख्यो।
यस्तै हो के गर्ने होइन, जानुपर्छ। कसै अब रहरले जान्छन्, कसैले बाध्यताले जान्छन् होइन, हो कि होइन भाइ भन त। गर्मी पनि यति छ कि पाकिन्छ जस्तो छ क्या यहाँनिर भित्र त, भित्र भए साथीहरू सबै। र अब चाहिँ हामी यहाँबाट फाइनल निस्किँदैछौँ होइन। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट हो। अब हामी डोमेस्टिकतिर जाँदैछौँ। त्यहाँ चाहिँ के भएको थियो भने एकजना आन्टी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ थाहा रहेछ बिचरा, अब यहाँ डोमेस्टिकमा जानुपर्ने इन्टरनेसनलमा आउनु भएको रहेछ होइन। अनि हाम्रो दुई तिनजना हाम्रो गुरुहरूले त्यहाँ पुऱ्याउनु जानुभएको छ। हामी चाहिँ उता दिनेश सरलाई अब बिदा गर्न गयौँ, उहाँहरूले उता छोड्नु जानुभएको छ। अब त्यो भएर चाहिँ हामी चाहिँ अब त्यहाँबाट गाडी झिक्ने, गाडी झिकिसकेपछि अब डोमेस्टिक एयरपोर्ट जाने होइन। अनि त्यस पछाडि कहाँ जाने भाइ? त्यस पछाडि अनि हामी जान्छौँ होइन। अब चट्ट हल्का एयरपोर्ट वरिपरि होइन, सिनेमेटिक त हान्नु पऱ्यो नि त, सास छ नेपालको भए पनि एयरपोर्ट त दामी नै छ है होइन, कि कसो भाइ
हो बिल्कुल बिल्कुल।
होइन त? होइन अब चाहिँ फाइनली म यहाँ बाइक निकाल्न जाँदैछु। बाइक पनि यति धेरै हुँदो रहेछ दिउँसो त। बाइक कहाँ छ मेरो? ग्लोभ्स पनि कता गयो? उहाँ राख्नु सर। हजुर दाइ कति पैसा हो? हजुर 20 रुपियाँ हो। एकछिन ल दाइ लिनु त भाइ, चक्र आऊ।
आऊ यता, त्यहाँ जानुपर्छ क्या डोमेस्टिक, एक राउन्ड हानेर आऊँ न। ल यो अब एयरपोर्ट भनिन्छ होइन। के अरे यहाँ चाहिँ कस्तो रहेछ भने यहाँ डोमेस्टिक एयरपोर्ट छ, त्यसरी इन्टरनेसनल छ नि त। अब यो चाहिँ अब विदेशका नेपालदेखि बाहिर होइन, जुनसुकै देश जानु पऱ्यो भने चाहिँ यसमा आउनु पऱ्यो होइन, त्यस्तो हुँदो रहेछ। अनि डोमेस्टिक भनेको चाहिँ अब नेपालदेखि नेपालकै अर्को अर्को यो जिल्लाहरू हुन्छ नि, त्यस्तोमा जस्तो अब भैरवा, चितवन होइन, कता कता अब विराटनगरहरू भयो होइन, सोलु, त्यस्तो ठाउँमा चाहिँ अब अर्को अर्को जिल्लामा जानलाई चाहिँ अब डोमेस्टिक जानुपर्ने रहेछ क्या, लोकल विमानस्थल, लोकल एयरपोर्ट क्या त्यो चाहिँ।
लोकल एयरपोर्ट क्या।
यहाँ चाहिँ म धेरैचोटि आएको छु डोमेस्टिकमा, यो मान्छे त्यो के अरे पठाउ लिएर नै आएको होइन, मान्छे नै लिएर आएको पठाउ गर्दाखेरि।
ए
त्यही भएर सुरुमा थाहा थिएन नि भाइ मलाई कता डोमेस्टिक कता के होइन, पछि हिँड्दै गएपछि धेरै कुराहरू थाहा भयो।
आज थाहा पाइदिउँ न त।
तिमी आएको छैनौ होइन यहाँ?
छैन।
ल त्यसो भए डोमेस्टिक एयरपोर्ट चाहिँ यता छ होइन। अनि त्यस पछाडि यहाँबाट जाने हो, अनि यहाँ पर रोक्ने, अनि यताबाट निस्किने बाटो छ कि। यहाँदेखि प्लेनहरू देख्छ त, यहाँदेखि प्लेनहरू देख्छ त, प्लेनहरू देख्यो उहाँ पर छ नि। सो अलराइट गाइज होइन, हामीले चाहिँ अब सबै अब बिदा सिधा गरिसकेको छौँ होइन दिनेश सरलाई। अनि त्यस पछाडि अब यत्तिकै बाइक पनि झिकेर डोमेस्टिक एयरपोर्ट हल्का यसो भाइसँग होइन घुम्नको लागि भनेर आएको होइन। अनि त्यो चाहिँ अब यहाँबाट इन्ट्री हो, निस्किने चाहिँ उताबाट होइन, यस्तो छ। यहाँ चाहिँ म इन्ड्राइभ पठाउ गर्दाखेरि आएको क्या मान्छे लिएर। अब यहाँनिर पठाउहरू धेरै छ कि, यहाँ पठाउै पठाउ हुन्छ होइन। अब निस्किँदाखेरि चाहिँ अब यतैबाट निस्किँदा नि भयो, नत्र उयाबाट निस्किँदा नि भयो होइन। है त यहीँबाट हो क्या, यहीँबाट निस्केको थिएँ पहिला म त, माथि जस्तो माथिबाट पनि छ जस्तो लागेर गएको होइन।
ए हो ए दाइ, तपाईँहरू त्यहाँ पुग्नुभयो अघिको ठाउँमा? होइन, हामी यता डोमेस्टिक आएर फर्किँदैछौँ। यता एक राउन्ड हानेर जाउँ भनेर निस्किनेतिर हामी पनि त्यहीँ छौँ त नि।
यतै हो अरे।
डोमेस्टिकको निस्किने त्यो गेटमा होइन त?
अँ यो डोमेस्टिकको निस्किने एरिया नै हो त।
कि उहाँ त्यो मेन गेट उता?
उहाँ पर पुगिसक्नु भयो होला, कहाँ पर पुगिसक्नु भएको रहेछ। ए ल यतातिर पठाउहरू कति हुन्छ नि हेर न है, कति बसिरहेको हुन्छ है।
कति धेरै
यहाँबाट पाउँछ, टिप पनि पाउँछ यहाँबाट।
अनलाइन अफलाइन सबै
अनलाइन मात्रै, कोही कोही चाहिँ कोही कोही झुकेर अफलाइन पाउँछ, नत्र भने एयरपोर्ट आउने मान्छेहरू प्रायः अफलाइन अनलाइनै जान्छ क्या।
एक राउन्ड घुमेरै जानु पऱ्यो होइन त?
घुम्नु पऱ्यो उता त नो इन्ट्री भनेको छ, वान वे।
वान वे
अब यताबाट सर घुमेर यस्तरी जानुपर्ने हुन्छ
यता।
होइन। ऊ तल भन्नाले यताबाट घुमेर क्या, यसो यता एयरपोर्टको भ्यू पनि देखाइदिउँ न त भनेर नि।
ए
ल ट्याक्सी बिग्रेछ होइन, बिग्रेको होइन, लक लगाइदिएको दिएको जताभावी पार्किङ गरेर, त्यस्तो चाहिँ हो। त्यो गाइज होइन, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ फाइनल्ली होइन। हाम्रो गुरुहरूलाई खोज्दा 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 नभेटेर हामी हो।
त देखाएको थिएँ उसलाई थाहा भएन अरे कहाँ उहाँ डोमेस्टिक।
ल तिमी के अरे गणेश गुरु मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँ आरबी महेश छ, आरबी महेश छ,
अहिले हाम्रो फोटो आयो भने गर्ने हो न नगर्ने?
हाम्रो फोटो आयो भने गर्ने हो नगर्ने।
आउँछ फिक्स आउँछ, फोटो भिडियो सब आउँछ, टुक्क हुनु होला।
त्यस्तो छोड्नु हो नि।
ल त त्यसो भए छुटौँ है त, अहिले पछि भेटौँला।
तपाईँहरू अब डाइरेक्ट उतै त होला नि त।
ल हजुर है त, ओके गाइज, फाइनली अब चाहिँ हामी एयरपोर्टबाट पनि सबैसँग बिदा मागेर पनि निस्किँदैछौँ होइन।
फोटो चाहिँ पठाइदिइराख्नु।
सो आजको भ्लग चाहिँ यस्तै नै भयो, यस्तै नै छ नेपाल कन्डिसन, यस्तै छ हाम्रो पनि अवस्था होइन, जसो तसो चलिरहेछ जिन्दगी। सबैजना आफ्नो टेक केयर गर्नु होला भन्दै अब आउने दिनहरूमा पनि म भ्लगहरू चाहिँ आइरहेको हुन्छ, सबैजनालाई माया गरिदिनु होला। किप सपोर्टिङ, किप वाचिङ। आजको लागि चाहिँ भ्लग यति नै, सी you next vlog है त।